सर्वोच्चका न्यायाधीशहरू छलफलमा जुटे। एमालेमा दुर्गा प्रसाई पहिले विधान महाधिवेशन प्रतिनिधि, अहिले पार्टी प्रवेश। कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनुपर्छ भन्दै भीम रावलको भनाई। माधव नेपाललाई एमाले फेरि लिँदैन भन्दै केपी ओलीले भने। सिनामंगलबाट 11 अफगानी नागरिकहरू पक्राउ। दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुन्छ भन्दै परराष्ट्र मन्त्री खड्काले भने। एमाले महाधिवेशन नारायणी किनारमा उद्घाटन हुने, बन्द सत्र सौराहामा। तालिबान लडाकु र सशस्त्र समूहबीच भिडन्त, 7 बालबालिका सहित 17 जना मारिए। कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुग्यो। चीनले बनायो सीमा सुरक्षा सम्बन्धी कानून नयाँ वर्षदेखि लागू हुने। सुदूरपश्चिम सरकारले बाढी पहिरोमा ज्यान गुमाउनेका परिवारलाई 1 लाख रुपियाँ दिने। 4 वर्षपछि पुनः मतगणना हुँदा वडा अध्यक्षको नतिजा उल्टियो। 18 रुपियाँको रुटमा 20 रुपियाँ भाडा, खुद्रा फिर्ता माग्नेलाई चक्लेट। समीक्षा अधिकारी र मेरो सम्बन्धको गलत हल्लाले दुखी बनाएको छ भन्दै नायक पल शाहको भनाई। सयपत्री फूलको आयात 15% बढ्ने। सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढ्यो। आज दिउँसो वर्षाको सम्भावना। उच्च पहाडी र हिमाली भेगमा हिमपात हुने। 40,000को लोभमा हत्या गरी आँगनमै पुर्ने पक्राउ। पल समीक्षाको सम्बन्ध हावा नचली पात हल्लिएको हो त? यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले देशको पहिचानलाई विश्वसामी पुर्याउन नेपालले कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनु पर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालमा कूटनीतिबारे केही पनि नजान्नेहरू राजदूत भएर विभिन्न देश गएको देख्दा दुःख लाग्ने गरेको समेत बताएका छन्। रावलले देशको पहिचान मेटाएर आफ्नो पहिचान मेटाउने प्रयास नगर्न पनि कूटनीतिज्ञहरूलाई सचेत गराएका छन्। मैले यस्तो राजदूत देखेको छु जसलाई अङ्ग्रेजीको अ पनि आउँदैन, कूटनीतिको क पनि आउँदैन। उनले भनेका छन्, यो नेपालको हितमा हुनुपर्छ भनेर बोल्नै सक्दैन, उनी राजदूत बनेर जाने गरेको छ भन्दै उनले बताएका हुन्। नेता रावलले विश्व शान्तिका लागि पहिचान हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थापनका लागि संयुक्त राष्ट्रसङ्घ पहल गर्न पनि सरकारलाई सुझाव समेत दिएका छन्। दर्शकवृन्द, नायक पल शाह र समीक्षा अधिकारी बीच के सम्बन्ध रहेको छ र पल समीक्षाको सम्बन्धमा हावा नचली पात हल्लिएको त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। नेपाली मनोरञ्जन दुनियाँ गसिपमा रमाउँछ। कलाकारका सम्बन्धदेखि परिश्रमका खबरले दैनिक जस्तो सञ्चार माध्यम रङ्गिन्छन्। महिला र पुरुष कलाकारले एकसाथ काम गरेपछि उनीहरूबीच प्रेम सम्बन्धको चर्चा चल्नु निकै नौलो होइन। कतिपय अवस्थामा त चलचित्र निर्माताले चलचित्र प्रचारका लागि कलाकारबीच प्रेम सम्बन्ध रहेको चर्चा चलाइदिन्छन्। केही दिन त नेपाली चलचित्र तथा म्युजिक भिडियो बजारमा मोडल पल शाह र गायिका तथा मोडल समीक्षा अधिकारी बीचको सम्बन्धको चर्चा रहेको छ। पल र समीक्षाको सम्बन्धदेखि बिहेका सम्झौतासम्मका चर्चाहरूले सञ्चार माध्यम भरिन थालेका छन् भने यसले पल र समीक्षाका फ्यानहरूलाई अचम्म पारेको छ। पल र समीक्षाले सम्बन्धको विषयमा केही पनि बताएका छैनन्। पलको बजारमा चलेका हल्लाहरू सबै गलत भएको र समीक्षा आफ्नो फ्यान भएको जवाफ दिँदै आएका छन्। समीक्षाले पनि पल शाह जस्तो स्टार कलाकारसँग काम गर्न पाउनु आफ्नो लागि अवसर भएको धारणा राखेकी छन् भने चलचित्र बजारमा समीक्षा र पल बीच बिहे गर्ने सम्झौता भएको हल्ला चलेको छ भने यो हल्लाले उनीहरू स्वयं पनि जानकार रहेका छन्। बजारमा यो हल्ला चल्न थालेपछि पल र समीक्षा मिडियाबाट तर्किन थालेका थिए। केही समय अगाडि चन्द्रगिरीमा आयोजना भएको एक अवार्ड समारोहमा पनि पत्रकार आउने जानकारी पाएपछि समीक्षा गइन् र केही दिन अगाडि मात्र एक म्युजिक भिडियोको छायाङ्कनमा पुगेका सञ्चारकर्मीलाई पल शाहले अन्तर्वार्ता दिन अस्वीकार समेत गरेका थिए। पल शाह र समीक्षाबीच केही सम्बन्ध रहेको समाचारहरू सार्वजनिक भएपछि समीक्षा अधिकारीले पनि यसबारेमा आफ्नो प्रष्टीकरण दिएकी छिन्। समीक्षाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोलकल्पित समाचारहरू आएका छन्। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथै पलजीको करियरमाथि आँच आउने किसिमको सस्तो प्रचारबाजी गरिएको छ। यसो नगर्नका लागि म अनुरोध गर्दछु भन्दै बताइएको छ। समीक्षाले यस्ता समाचारले आफूलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको पनि उल्लेख गरेकी छिन्। पलले आफूलाई अभिभावकको हिसाबले माया गर्ने गरेको बताउँदै समीक्षाले आफू उनको फ्यान भएको समेत उल्लेख गरेकी छन्। त्यसैगरी यसै सम्बन्धी नायक पल शाहले गायिका समीक्षा अधिकारीको सम्बन्ध बारेमा विषयमा गलत समाचार सार्वजनिक हुँदा आफूलाई दुःख बनाएको समेत बताएका छन्। पलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै केही दिनदेखि समीक्षा र आफ्नो सम्बन्धको विषयमा आएका समाचारहरूले आफूलाई माया गर्ने दर्शक निकै दुखी भएको महसुस गरेको आफूले उल्लेख गरेका छन्। उनले लेखेका छन्, जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कहीँ न कहीँ कुनै न कुनै प्रकारले नजिक हुनुपर्छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विधिका कारण मैले धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। मसँग जोडिनुहुने मेरा अग्रज, अनुज र सहकर्मीहरूमाझ मैले सदैव आफूहरूलाई सहज र सहयोगी तवरले प्रस्तुत गरेको हुन्छु। अरू कलाकारहरूसँग जस्तै र अरूले जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग पनि भएको कुरा यहाँहरूलाई विदितै छ। हुँदै नभएका, गर्दै नगरिएका बिना आधारका गसिप बनाएर एउटा कलाकार र उसको व्यक्तिगत जीवनमाथि आँच आउने किसिमले लेखिएका झुटा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ भन्दै पल शाहले भनेका छन् र पलले कसैको व्यक्तित्वमाथि प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिनु हुन मिडियासँग आग्रह गरेका छन्। पलले आफूले नजानेर वा जानेर कसैको चित्त दुखाएको छ भने माफी माग्न चाहन्छु समेत भनेका छन्। गायिका समीक्षा अधिकारीले पनि आइतबार सामाजिक सञ्जाल मार्फत पल शाहसँग गलत हल्ला चलाइसकेको समेत उल्लेख गरेकी छिन्। दर्शकबन्धु, तपाईँहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान सामान्यतया मौसम सफा रहे पनि दिउँसो केही प्रदेशमा वर्षाको सम्भावना रहेको बताइएको छ। यस्तै उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसमविद मन्जु बासीका अनुसार आज बिहानको मौसम सामान्यतया सफा रहेको थियो। दिउँसो भने प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको बताइएको हो। मौसमविद बासीका अनुसार उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति पनि मौसम देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको र उच्च पहाडी तथा हिमाली भूभागहरूमा थोरै स्थानमा हल्का हिमपात हुने अनुमान समेत गरिएको छ। दर्शकबन्धु, 40,000 रुपियाँ लुट्न एकजनाको हत्या गरी सब मृतकै घर आँगनमा पुर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मेलम्ची नगरपालिका 10 सिमलेख फाटाका नेत्र प्रसाद दाहालको हत्या गरी फरार रहेका काभ्रे खानेखोला 8का कृष्ण मगर र सिन्धुपाल्चोक लिसोङखुपाखर 7का श्रीङ तामाङलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी न्याय परीक्षक दक्ष कुमार बस्नेतका अनुसार असोज 19 गते साँझदेखि हराएका दाहालको भोलिपल्ट घरकै आँगनमा बालुवामा पुरेको अवस्थामा शव फेला परेको थियो। घरको आँगनमा दुवै खुट्टाको औँला देखिने गरी खाल्डो खनेर बालुवाले पुरेको अवस्थामा 63 वर्षीय दाहालको शव फेला परेको थियो भने प्रहरीले काठमाडौँबाट विशेषज्ञसहित कुकुरको टोली झिकाएर अनुसन्धान गरेको थियो। छिमेकीहरूले 3 दिनअघि मृतकको घरमा दुईजना अपरिचित पुरुष आउने जाने गरेको भन्ने सूचनाको आधारमा थप अनुसन्धान गर्दा उनीहरू पक्राउ परेको बस्नेतले बताएका छन् भने मृतक दाहालले प्रयोग गर्ने मोबाइल मृतकको साथमा नरहेको तर मोबाइल चालु नै रहेकाले मोबाइलको लोकेसनका आधारमा काभ्रेका मगर पक्राउ परेका थिए। मगरलाई सोही दिन साँझ 7 बजे नै मेलम्ची स्थित हेलम्बु बस पार्कबाट पक्राउ गरिएको थियो। मगर पक्राउ परेपछि उनकै बयानको आधारमा सिन्धुपाल्चोकका तामाङलाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 नारायणटारबाट असोज 28 गते पक्राउ गरिएको हो। विशेष गरी 40,000को लोभमा हत्या गरी आँगनमै पुर्ने पक्राउ परेका छन्। दर्शकबन्धु, नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेर 92,100 रुपियाँ कायम भएको छ। छापावाला सुन शुक्रबार प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले अन्तर्राष्ट्रिय बजारमा कारोबार भएको सुनचाँदीको कारोबार मूल्यका आधारमा यहाँ दैनिक रूपमा सुन तथा चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार तेजाबी सुनको आज मूल्य प्रति तोला 91,600 रुपियाँ हुनेछ भने जसको मूल्य शुक्रबार प्रति तोला 91,200 रुपियाँ तोकिएको थियो। महासंघका अनुसार आज चाँदीको मूल्य पनि अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 रुपियाँले बढेर 1,260 रुपियाँ पुगेको छ भने चाँदी शुक्रबार प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको थियो। विशेष गरी सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। दर्शकबन्धु, बीएनडीसी अस्पताल झापाका सञ्चालक दुर्गा प्रसाई नेकपा एमाले प्रवेश गरेका छन्। आइतबार झापामा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रसाई लगायतलाई पार्टी प्रवेश गराएका हुन्। एमाले केन्द्रीय सदस्य रबिन कोइराला भन्छन्, उहाँलाई के हैसियतले दिने भन्ने पछि छलफल होला, अहिले पार्टी प्रवेश गर्नुभएको छ। आइतबार पार्टी प्रवेश गरेका प्रसाई असोज 15-17 सम्म ललितपुरको गोदावरीमा भएको प्रथम विधान महाधिवेशनमा नै सहभागी भएका थिए। उनले एमाले केन्द्रीय सदस्यको हैसियतमा विधान सम्मेलनमा सहभागी भएका थिए भने पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले माओवादीका केन्द्र अध्यक्ष प्रचण्डको चर्को आलोचना समेत गरेका थिए। लिखित सम्बोधन गरेका उनले प्रचण्ड र बाबुराम भट्टराईलाई कम्युनिस्ट भन्न लाज लाग्नुपर्ने बताएका छन्। उनले प्रचण्ड र बाबुरामको नाम लिँदै हामीले यही दिन मृत्युवरण गरेका हौं भनी प्रश्न गर्दा सहभागीले हुटिङ गर्दै होइन भनेका थिए। उनीपछि सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले पनि प्रसाईको अभिव्यक्तिलाई समर्थन जनाउँदै प्रचण्डको पछि लागेर काम नहुने पनि बताएका छन्। विशेष गरी एमालेमा दुर्गा प्रसाई पहिले विधान महाधिवेशन प्रतिनिधि, अहिले पार्टी प्रवेश। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल बाहेक अरू नेताहरूलाई पार्टीमा फर्कन आग्रह गरेका छन्। आइतबार गृह जिल्ला झापा पुगेका ओलीले माधव नेपाललाई भने फेरि नेकपा एमालेमा नलिने बताएका हुन् भने माधव नेपाल बाहेक अरू पार्टीमा फर्के हुन्छ, अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्तो आपराधिक तत्त्वलाई फेरि नेकपा एमालेमा लिँदैन भन्दै केपी ओलीले भनेका छन्। माधव नेपालको पछि लाग्ने मान्छे देखेर अचम्म लाग्ने पनि ओलीले टिप्पणी गरेका छन्। माधव नेपालको पछि लागेका दुई चारजना अलमलमा परेको देखेर अचम्म लाग्छ, के देख्यो होला, ओलीले आश्चर्य प्रकट गरे। व्यवसायी दुर्गा प्रसाईको भनाइमा समर्थन जनाउँदै ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछि लागेर पनि काम नहुने बताएका छन्। विशेष गरी माधव नेपाललाई फेरि एमालेमा लिइँदैन भन्दै केपी ओलीले भनेका छन्।
दर्शकबन्धु, काठमाडौँको सिनामंगलबाट 11 जना अफगानी नागरिकहरू पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज बिहान सिनामंगलको एक घरबाट उनीहरूलाई पक्राउ गरेको डीआईजी धीरज प्रताप सिंहले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये 6 जनासँग भारतको आधार कार्ड समेत बरामद भएको सीआईबीले जनाएको छ भने बरामद भएको भारतको आधार कार्ड नक्कली भएको प्रहरीको भनाइरहेको छ। तालिबान नेतृत्वले अफगानिस्तानको सत्ता सम्हालेपछि उनीहरू भागेर भारत हुँदै नेपाल प्रवेश गरेका थिए। उनीहरू रूपन्देहीको नेपाल भारत सिमाना बेहलियाबाट नेपाल प्रवेश गरेको पाइएको छ। विशेष गरी सिनामंगलबाट 11 अफगानी नागरिकहरू पक्राउ परेका छन्। दर्शकबन्धु, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनैतिक दलहरूबीच सहमति भएर मात्र एमसीसी पास हुने बताएका छन्। नेपाल प्रेस युनियनले आज सोमबार जिल्ला सदरमुकाम गाईघाटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भनेका छन्, अहिले देशमा वर्तमान सरकारको माझ सबैभन्दा बढी चर्चाको विषय र पिछिलो भएर उठेको विषय एमसीसी भएकाले एमसीसी पास गर्नु आवश्यक छ। तर यसका लागि राजनैतिक दलहरूको सहमति बिना पास गर्न सम्भव छैन। त्यसैकारण सबै दलहरूबीच छलफल गरेर सहमति भए मात्र एमसीसी पास हुन्छ भन्दै उहाँले बताउनु भएको छ। एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले गठबन्धनभित्र नै व्यापक छलफल गर्ने र प्रतिपक्षमा रहेका नेकपा एमाले बीच पनि छलफल गरेर सहमति भए तत्कालै एमसीसी पास हुने मन्त्री खड्काले बताएका छन्। विशेष गरी दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुन्छ भन्दै मन्त्री खड्काले भनेका छन्। दर्शकबन्धु, अमेरिकाले अनुदानमा उपलब्ध गराएको 1 लाख भन्दा बढी डोज कोरोना खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत विश्व स्वास्थ्य संगठन WHO मार्फत उपलब्ध गराइएको फाइजर खोप आज बिहान कतार एयरवेजको विमान मार्फत काठमाडौँ आइपुगेको छ। फाइजर खोप नेपाल आएको पहिलो पटक हो। यसअघि नेपालमा एस्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप प्रयोगमा आइसकेका छन्। एक महिनाको अवधिमा 2 डोज लगाउनु पर्ने फाइजर खोप 12 वर्षपछिका दीर्घ रोगीहरूलाई लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। फाइजर खोप 95% प्रभावकारी देखिएको अनुसन्धानबाट पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले फाइजर खोप अहिले थोरै मात्रामा आएकाले दीर्घ रोगीहरूलाई लगाइने बताएका छन् भने अमेरिकाबाट आगामी पुसमा थप 60 लाख डोज कोरोना फाइजर खोप ल्याउने तयारी गरिएको छ र त्यो खोप आएपछि बालबालिकाहरूलाई पनि लगाइने सरकारले तयारी गरेको छ। विशेष गरी कोरोना विरुद्धको फाइजर खोप नेपालमा आइपुग्यो भन्दै बताइएको छ। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेश सरकारले बाढी पहिरोबाट र डुबानबाट ज्यान गुमाउने व्यक्तिका परिवारलाई राहत स्वरूप 1-1 लाख रुपियाँ दिने भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री जोशीले असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म आएको बेमौसमी वर्षाका कारण ज्यान गुमाउनेको व्यक्तिका परिवारलाई प्रदेश सरकारले राहतका स्वरूप 1 लाख रुपियाँ दिने निर्णय भएको जानकारी दिएकी थिइन्। उनले भनिन्, मृतकका परिवारलाई राहत स्वरूप तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री जोशीले भनिन्, मृतकको कासक्रियाका लागि थप 20,000 रुपियाँ दिने निर्णय भएको छ। मन्त्री जोशीले घर पूर्ण रूपमा क्षति भएको परिवारलाई 50,000 रुपियाँ दिने पनि प्रदेश सरकारले निर्णय गरेको जानकारी दिएकी छिन्। विशेष गरी सुदूरपश्चिम प्रदेश सरकारले बाढी पहिरोमा ज्यान गुमाउनेका परिवारलाई 1 लाख रुपियाँ दिने भएको छ। दर्शकबन्धु, यस वर्ष सयपत्री फूलको आयात बढ्ने भएको छ। विगतका वर्षहरूमा कुल खपतको 10% सयपत्री फूलबाट भारतबाट आयात हुने गरिएकोमा यो वर्ष बढेर 15% आयात हुने अनुमान गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। केही दिन अघिको बेमौसमी भारी वर्षाले पनि फूलखेतीमा क्षति भएकाले आयात बढ्ने एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताएका छन् भने उनका अनुसार बेमौसमी वर्षाले लुम्बिनी प्रदेशमा फूलखेतीमा पनि नोक्सान पुर्याएको छ। तिहारमा 15 लाखको हाराहारीमा सयपत्रीमा माला खपत हुने गर्छ भने 15 लाखमा यो वर्ष 2 लाखदेखि 2.5 लाखवटासम्म माला भारतबाट आयात हुने अनुमान गरिएको तामाङले जानकारी दिएका छन्। तिहारका लागि मखमली र गोदावरीका फूल भने स्वदेशको उत्पादनले पुग्ने एसोसिएसनले जनाएको छ। तिहारमा मखमली र गोदावरीको फूल करिब 3 लाख माला खपत हुन्छ। यसैबीच फुलहरूबीचको पर्व तिहार नजिकै गर्दा यो वर्ष पनि ललितपुरको जावला खेलमा गोदावरी फूलको प्रदर्शनी तयारी भएको छ। विशेष गरी सयपत्री फूलको आयात 15%ले बढ्ने भएको छ। दर्शकवृन्द, अफगानिस्तानको हेरात प्रान्तमा तालिबान लडाकु र सशस्त्र समूहबीच झडप भएको छ। पश्चिमी प्रान्त हेरातमा भएको भिडान्तमा एक दर्जनभन्दा बढी मारिएको स्थानीय अस्पतालहरूलाई उद्धृत गर्दै स्पुटनिक समाचार माध्यमले जनाएको छ। 3 महिला, 7 पुरुष र 7 बालबालिका गरी 17 जनाको शव हेरात प्रान्तको एक अस्पतालमा लगिएको छ। स्रोतलाई उद्धृत गर्दै स्पुटनिकले लेखेको छ, ती सबैको गोली लागेर मृत्यु भएको हो। अफगान अधिकारीका अनुसार तालिबानले हेरातमा आइतबार विशेष कारवाही गरेको थियो। अपहरणमा संलग्न स्थानीय समूहलाई लक्षित गरी भएको उक्त कारवाहीमा कम्तीमा 3 जना अपराधी मारिएका थिए। विशेष गरी तालिबान लडाकु र सशस्त्र समूहबीच भिडन्त हुँदा 7 बालबालिका सहित 17 जना मारिएका छन्। दर्शकबन्धु, प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराले बोलाएको पूर्ण बैठक फुलकोट बहिष्कार गर्ने निर्णय गरेका सर्वोच्च अदालतका न्यायाधीशहरूको भेला सुरु भएको छ। प्रधान न्यायाधीश जबराले नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँगको सहमतिमा आज फुलकोट बोलाएका थिए। यद्यपि फुलकोट बस्ने नबस्ने अन्यल रहेको छ। आज इजलास बस्ने सम्भावना पनि देखिएको छैन। प्रधान न्यायाधीश जबराले मन्त्री परिषदमा भागभण्डा खोजेको विषय नउठेपछि पनि दबावमा परेका छन्। विशेष गरी सर्वोच्चका न्यायाधीशहरू छलफलमा जुटेका छन्।
दर्शकबन्धु, काठमाडौँमा करिब 33,000 सार्वजनिक सवारी गुड्छन्। यसरी उपत्यकामा दैनिक लाखौं सबैभन्दा बढी ठगी हुने अनुमान रहेको छ। झन्झट हुने भएकाले धेरैजसो यात्रुहरू फुटकर पैसा बोक्दैनन्। 18 रुपियाँ भाडा तोकिएको रुटमा गाडी चढ्दा जति पैसा दिए पनि सवारीका चालक र डाक्टरले 20 रुपियाँ नै लिन्छन्। फुटकर नभएको बहाना व्यवसायले फाइदा लुट्ने बनेको छ भने प्राय उपभोक्ता पनि 2 रुपियाँमा किन विवाद झिक्नु भन्ने मानसिकतामा हुन्छन्। उपभोक्तालाई एकपटक बस चढ्दा 2 रुपियाँ बढी पैसा लिनु सामान्य लाग्छ। व्यवसायले भने यात्रुसँग 2 रुपियाँ बढी उठाउँदा समग्रमा ठूलो नाफा हुन्छ। जसले एउटा यात्रुले दिनमा 2 पटक मात्रै गाडी चढ्दा 4 रुपियाँ बढी पैसा तिर्छ, उसले महिनामा 120 रुपियाँ बढी भाडा तिर्छ। तर वर्ष दिनमा आफूले तिर्नुपर्ने भन्दा 1440 रुपियाँ बढी तिरेको उपभोक्ताले हिसाबमा राख्दैनन्। दिनमा 3-4 पटक सार्वजनिक सवारी प्रयोग गर्नेसँग वर्षमा 2880 रुपियाँ ठगिन्छ। अर्थात् एउटा बसले दैनिक 500 यात्रुसँग 2 रुपियाँ बढी असुल्यो भने उसको दिनमा 1000 रुपियाँ अतिरिक्त आम्दानी गर्ने गर्छ। यानि कि 18 रुपियाँको रुटमा 20 रुपियाँ भाडा तिर्न थालिएको छ भने खुद्रा फिर्ता माग्नेलाई चक्लेट दिन थालिएको छ। दर्शकबन्धु, अदालतको आदेशमा 4 वर्षपछि आइतबार महोत्तरीको एक वडामा भएको स्थानीय तह निर्वाचन 2074 को मतगणनामा मत परिणाम उल्टिएको छ। उच्च अदालत जनकपुर धाममा र सर्वोच्च अदालतले दिएको आदेश बमोजिम महोत्तरीको मलरा सिसुवा नगरपालिका 10 को पुनः मतगणना हुँदा पहिले पराजित उम्मेद्वार विजयी भएका थिए। यसअघि निर्वाचन आयोगले यो वडामा नेपाली काङ्ग्रेसका उम्मेद्वार अरुण चौधरी विजय भएको घोषणा गरेको थियो, तर आइतबार भएको पुनः मतगणनामा स्वतन्त्र उम्मेद्वार रमेश राई विजयी भएका हुन्। 4 वर्षअघि स्थानीय तहको निर्वाचनका क्रममा दुवै उम्मेद्वारले 267 मत ल्याएको भन्दै निर्वाचन आयोगले गोला प्रथाबाट चौधरी निर्वाचित भएको घोषणा गरेको थियो भने तर पुनः मतगणनाको माग गर्दै स्वतन्त्र उम्मेद्वार रमेश राईले उच्च अदालत जनकपुर धाममा मुद्दा दिएका थिए। उच्च अदालतले 21 असार 2075मा पुनः मतगणना गर्ने आदेश दिए पनि निर्वाचित भएका चौधरीले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सर्वोच्चको 6 चैत 2077 को आदेशबाट उच्च अदालतको आदेश सदर गरेको थियो। सर्वोच्चको आदेश अनुसार पुनः मतगणना हुँदा पहिलेको भन्दा गणना भन्दा फरक नतिजा आएको देखेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख दिवाकर भुजेलले जानकारी दिएका छन्। उच्च अदालतका रजिस्ट्रार र आफ्नो उपस्थितिमा भएको पुनः गणनामा नेपाली काङ्ग्रेसका उम्मेद्वार चौधरीले 266 र पराजित भएका राईले 268 मत पाएको देखिएको भुजेलले बताएका छन् भने अब पुनः गणनाको परिणाम न्यायाधीश समक्ष पेश हुने र त्यसपछि पद परिवर्तनको आदेश त्यहीँबाट आउने भुजेलले बताएका छन्। राईलाई निर्वाचित भएका चौधरी भन्दा बढी मत आएपछि अदालत प्राङ्गणमै उनका समर्थकहरूले उनलाई माला लगाइदिएका छन्। विशेष गरी 4 वर्षपछि पुनः मतगणना हुँदा वडाध्यक्षको नतिजा उल्टिएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।